दमक उद्योग वाणिज्य संघले व्यवसायीको हितमा काम गर्नुको साटो उल्टै आर्थिक तथा मानसिक रूपमा पीडित बनाएको आरोप लगाउँदै दमक धिमाल व्यवसायी समूहले दमकमा पत्रकार सम्मेलन आयोजना गरेको छ। समूहले एक दशक अघि जडान गरिएका सिसी क्यामेराको भुक्तानी हालसम्म नपाएको गुनासोसहित संघको भूमिकाप्रति गम्भीर असन्तुष्टि जनाउँदै विभिन्न माग अघि सारेको हो।
दमक उद्योग वाणिज्य संघले व्यवसायीलाई सहयोग गर्नुको साटो उल्टै आर्थिक तथा मानसिक रूपमा पीडित बनाएको आरोप लगाउँदै दमक धिमाल व्यवसायी समूहले दमकमा पत्रकार सम्मेलन आयोजना गरेको छ। पत्रकार सम्मेलन मार्फत समूहले उद्योग वाणिज्य संघको भूमिकाप्रति गम्भीर असन्तुष्टि जनाउँदै आफ्नो माग सार्वजनिक गरेको हो। समूहका अध्यक्ष तथा अनलाइन कम्प्युटर सप्लायर्सका प्रोप्राइटर सुरज धिमालले एक दशक अघि दमक बजारका विभिन्न स्थानमा जडान गरिएका सिसी क्यामेराको भुक्तानी हालसम्म पनि उद्योग वाणिज्य संघले नदिएको जानकारी दिनुभयो। उहाँका अनुसार व्यावसायिक सुरक्षाका लागि जडान गरिएका ती क्यामेराको सम्पूर्ण खर्च आफूले बेहोरेको भए पनि संघले जिम्मेवारीबाट पन्छिँदै आएको छ। अध्यक्ष धिमालले उद्योग वाणिज्य संघको व्यवहारले आफूलाई आर्थिक रूपमा कमजोर बनाउँदै सडकमै पुर्याउने नियत प्रष्ट देखिएको गुनासो गर्नुभयो। पटक पटक तागेता गर्दा पनि रकम भुक्तानी नगर्नु संघको गैर जिम्मेवार र व्यवसायी विरोधी प्रवृत्ति भएको उहाँको आरोप छ।
दमक नगर क्षेत्रमा यस अनलाइन कम्प्युटरले विभिन्न 8 स्थानमा सीसीटीभी जडान गरी सम्झौता गरी जडान गरेको थियो, जसको रकम 10,52,000 टेन्डर लागेको र सो टेन्डरको रकम हालसम्म पनि पुरा पैसा सुरज धिमाल यानि कि म अहिलेसम्म प्राप्त गरिसकेको छैन। यस व्यवसायीलाई सडकमा पुर्याउने काम वाणिज्य सङ्घले गरेको छ। यस बेला बजारका विभिन्न 8 स्थानमा सिसी क्यामेरा जडान गरिएको र राज्यका सम्बन्धित निकाय, केही सामाजिक सरोकारवाला पक्ष, बौद्धिक र गाउँ समाजका धिमाल समुदाय र व्यवसायहरूप्रति हेर्ने दृष्टिकोण विभेदकारी रहेको धिमाल व्यवसायी समूहको ठहर रहेको छ।
यस्तै पत्रकार सम्मेलनमा समूहका सचिव मणिराज धिमालले दमक नगरपालिकाले धिमाल जातिलाई प्रथम नागरिक घोषणा गरे पनि दमक उद्योग वाणिज्य संघले धिमाल समुदायप्रति कहिल्यै पनि सहयोग नगरेको आरोप लगाउनुभयो। उहाँले समस्या पर्दा उद्योग वाणिज्य संघ मुखदर्शक भएर बसेको र व्यवसायीको पीडामा संवेदनशील नदेखिएको गुनासो गर्नुभयो।
मैले भन्नु खोजेको के हो भने कम्तीमा सरी भन्छु म होइन, पत्रकार मित्रहरूलाई त्यति पीडा हुँदा पनि उद्योग वाणिज्य सङ्घले हामी धिमाल व्यवसायहरूलाई चाहिँ हेर्ने भने अलिक फरक हो कि भन्ने लाग्छ क्या। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कम्तीमा उद्योग वाणिज्य सङ्घको निर्वाचन हुँदैछ, अब आउने नेतृत्वहरू कस्तो आउनुपर्छ त? हामी त्यत्रो 40-50 जना अहिले पनि वाणिज्य सङ्घमा दर्ता छौँ। अहिले भोटर्सको नवीकरणको कारणले गर्दा केही तलमाथि होला है। अब आउने निर्वाचनमा चाहिँ कम्तीमा हामी धिमाल समुदायको व्यवसायहरूलाई चाहिँ नेतृत्वलाई चयन गरेर उहाँहरूको विचार, उहाँहरूको क्षमता, उहाँहरूले गर्ने भोलि ल्याउने कार्यक्रमहरूलाई चाहिँ मध्यनजर गरेर भोट हाल्ने अब धिमाल व्यवसाय उद्योग वाणिज्य सङ्घले हेर्ने दृष्टिकोण चाहिँ साँच्चै भन्नुपर्दाखेरि यो धिमाल व्यवसाय भएर हो कि अरू व्यवसायहरूलाई पनि त्यस्तै गर्नुहुन्छ कि होइन, यसमा चाहिँ अब हामीलाई त्यस्तो स्पष्ट केही पनि छैन। तर यो पछिल्लो समयमा हामीले हेर्दाखेरि म आफैले पनि भोगिराख्दाखेरि क्या होइन, धेरै साथीहरूले देख्नु हाल म आफैले पनि उद्योग वाणिज्य सङ्घबाट चाहिँ त्यो सहयोग भनेको व्यवसायलाई त्यो जिरो क्या।
धिमाल व्यवसायी समूहले अब पनि उद्योग वाणिज्य संघले व्यवसायी सुरज धिमालको बाँकी रकम भुक्तानी नगरे कानुनी प्रक्रियामा जान बाध्य हुने चेतावनी समेत दिएको छ। आवश्यकता परे अदालतको ढोका ढकढक्याउने र कानुनी लडाईँ लड्ने समूहको स्पष्ट अडान छ। त्यसैगरी समूहले पुस 18 गतेपछि निर्वाचित हुने दमक उद्योग वाणिज्य संघको नयाँ कार्य समितिले कम्तीमा एकजना धिमाल समुदायका व्यवसायीलाई अनिवार्य रूपमा मनोनित गर्नुपर्ने माग अघि सारेको छ। संघभित्र सबै समुदायको समावेशी प्रतिनिधित्व हुनुपर्ने उनीहरूको भनाइ छ। पत्रकार सम्मेलन मार्फत धिमाल व्यवसायी समूहले उद्योग वाणिज्य संघ व्यवसायीको साझा संस्था भएकोले व्यक्तिगत वा समुदायगत विभेद नगरी सबै व्यवसायीको हकहितमा निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह गरेको छ।